के खालको राजनीति, के खालको नेतृत्व विधान, के खालको संस्कार हामीले आचरण गर्नु खोजेको? आजको कार्यक्रममा यो भन्नुहुन्छ कि हुँदैन?
सम्झौता गर्न अब नेपाल बाध्य छ, विवश छ, त्यो गर्नुपर्ने आवश्यकता छ।
के भएर आयो देशमा मैले केही पनि बुझिनँ। जिन्दगी यस्तै जाने हो कि जस्तो लाग्छ। अप्ठ्यारो नमान्नु होला, नेताहरूको छेउमा यति कुरा मैले भनेको छु। सुरेन्द्र केसीलाई सम्झेको, फेरि हाम्रा नेताहरूलाई छेडछाड गर्यो भन्नु होला। त यो नै हाम्रो अवसानको प्रारम्भ त होइन।
8-10वटा सम्झौता हुन सक्छन् भन्ने अनुमान थियो।
बिस्तारै झलनाथजी पनि लौरो टेक्नुहुन्छ होला, किडनी फेरेर आउनु भएको छ,
नेपाली कङ्ग्रेसले अलिकति बुद्धि पुर्याएको भए लोकतन्त्रका निम्ति लडिरहेका शक्तिहरू एकताबद्ध हुन सकेन। ती दुईटा शक्ति मिलेको भए सायद 46 साल पर्खनु पर्ने थिएन।
क्षमा गर्नुहोला, मेरो भनाइ कडा भएको भए म अलिकति कडा बोल्नको लागि बदनाम पनि छु, तर मैले तपाईँहरूको लागि बोलेको। कम्युनिस्ट पार्टीहरूसँग त कुनै सोचै छैन,
यो उचाइमा उभिएर अरू देशहरूसँग वार्ता गर्न सक्नुपर्छ यो देशका नेताहरूले, मुर्झाएर होइन, उनीहरूका सामु घोडा टेकेर होइन।
कतै हाम्रो बाटो पनि युक्रेन त होइन।
सबभन्दा लज्जास्पद सन्धि सम्झौता भनेको यो एमसीसी सम्झौता हो।
तर महत्त्वपूर्ण कुरा दुनियाँलाई बदल्ने हो। अब नेपालको सबभन्दा कमजोर मान्छे म हुँ, फेरि 12 जना मध्ये 9 जना कम्युनिस्ट मन्त्रीहरू मञ्चमा राख्छौँ,
हजारौँ होइन लाखौँ दस्तावेजहरू चाहिँ ध्वस्त पारिसकेका रहेछ।
आफ्नो गाडी चढ्ने माध्यम बनाउनु भएको छ, उहाँहरूलाई अप्ठ्यारो लाग्नुपर्ने। मैले विद्यावारिधिको लागि 2006 देखि 19 को अवधि छनौट गरेको हुनाले कम्युनिस्ट आन्दोलनका प्रारम्भिक कालका सबै नेताहरूसँग मेरो अन्तरङ्गको सम्बन्ध हुन सक्यो। सबैजसो मनमोहन अधिकारीसँग पनि भयो, बलराम उपाध्यायसँग भयो, तुलसीलाल अमात्यसँग भयो, विष्णुबहादुर मानन्धरजीसँग भयो, यो क्रममा कृष्णराज वर्माजीसँग पनि भयो। र मेरो विद्यावारिधिको लागि चाहिँ सबैभन्दा बढी सामग्री केदार उपाध्याय हुनुहुन्थ्यो विराटनगरको, उहाँ 14 सालको सेन्ट्रल कमिटीको मेम्बर हो। यति सामग्री कि त्यो कल्पनै गर्न सकिँदैन, त्यति सामग्री थियो त्यहाँ। त्यसमध्ये 30% जति सामग्री त मैले प्रयोग गरेँ, बाँकी सामग्रीहरू ती थिए, ती सामग्रीहरू के भए मलाई सम्झना आइरहन्छ, माया पनि लाग्छ। दुर्भाग्य अब पार्टीहरूसँग कुनै नीति छैन, खास गरी कम्युनिस्ट पार्टीहरूसँग त कुनै सोचै छैन। ती सामग्रीलाई कसरी व्यवस्थित गर्ने, संरक्षित गर्ने त्यस्तो केही पनि छैन। त्यसपछि अर्को सामग्रीको स्रोत हो बीए कृष्ण श्रेष्ठ भन्ने हुनुहुन्थ्यो धरानमा, यही पार्टीसँग जोडिएको हुनुहुन्थ्यो उहाँ। पछि हाम्रो चन्द्रदेव जोशीज्यूहरूको संयुक्तमा रहनुभयो जस्तो लाग्छ मलाई उहाँ। त्यहाँ थियो सामग्री, यति सामग्री कि कल्पना गर्न सकिँदैन। त्यसपछिका सामग्रीहरू थिए कमलराज रेग्मीसँग, यति सामग्री कि कल्पनै गर्न सकिँदैन। कम्युनिस्ट पार्टीसँग जोडिएका सामग्रीहरू यति बहुमूल्य सामग्री कि कल्पनै गर्न सकिँदैन। अब दुर्भाग्य अब प्रज्ञा प्रतिष्ठानको विधि तपाईँहरू देखि नै रहनु भएको छ, के खालको सामग्री र प्राज्ञहरू यहाँ छनौट गरिन्छ देखि नै रहनु भएको छ। यस्तो खालको परिपाटी। र पछिल्लो कालमा चाहिँ कृष्णराज वर्माजी सायद यो कारणले हो कि के कारणले हो लेखनीतिर लाग्नु भएको थियो। मधेस आन्दोलनसँग जोडिएको एउटा किताबको लेखनी गर्नुको सुरुमा त्यसको विमोचन लगायतको सबै व्यवस्थापन मैले नै गरिदिएका थिएँ। त्यसपछि उहाँले कम्युनिस्ट आन्दोलन र पुष्पलाल भन्ने एउटा किताब त्यो अघि नै तयार पार्नु भएको थियो। त्यो बारेमा चाहिँ अलिकति चर्चा गर्ने हो कि भन्ने आज हाम्रो डाक्टर बन्धुले मलाई कुरा पनि गर्नुभएको थियो अघि। त्यसपछि डिपी अधिकारीका अहिले कमसेकम 13वटा किताबहरूको एकमुष्ट सङ्ग्रह गर्ने भन्ने काममा म आफै लागेको छु। धेरै उहाँका सबै सामग्रीहरू खोज्दाखेरि 13वटा किताबहरू चाहिँ प्राप्त भए। ती सबैलाई एक ठाउँमा ल्याएर एउटै सङ्ग्रहको रूपमा प्रकाशित गर्ने हो कि भन्ने छ र त्यसको सम्पादन मैले आफै नै गरिराखेको छु। कम्युनिस्ट नेताहरूले र सबै प्रजातान्त्रिक नेताहरूले समेत पनि आजको परिवर्तनको लागि, कम्युनिजमको लागि, लोकतन्त्रको लागि वास्तवमा उल्लेखनीय गरेको, उहाँहरूको जीवन त्यसैमा समर्पित भएको सबै कुरा हामी जम्मैलाई थाहा छ। तर महत्त्वपूर्ण कुरा दुनियाँलाई बदल्ने हो। दुनियाँलाई बदलिँदैन भने त्यो आफै बदलिने कुरा मात्रै हुन्छ। त्यही भएको हो कि भन्ने भयो अहिले आएर। पछिल्लो कालमा कृष्णराज वर्मा कहाँ सङ्गठित हुने, कसरी बाँकी जीवन बिताउने यो चिन्तामा हुनुहुन्थ्यो र एउटा किताब लेख्ने तयारीमा हुनुहुन्थ्यो र सामग्रीहरू मसँग उहाँ प्राप्त गर्ने हाम्रो जेठान मधु विशी उहाँको मेसेन्जर हुनुहुन्थ्यो, कहिले यो भन्नुहुन्थ्यो कहिले ऊ भन्नुहुन्थ्यो, लागिरहनु भएको थियो उहाँ। सायद त्यो पछिल्लो लेखनी क्रमको केही प्रक्रिया उहाँले थाल्नु भएको होला, परिवारजनहरूले त्यसमा संयोजन गरिदिनु भयो भनेदेखि त्यसले पनि पूर्णता पाउन सक्छ। दुर्भाग्य एक दिन मैले के सुने भनेदेखि बुवालाई लामो समय ओम हस्पिटलमा राखियो, सम्भव नभएपछि ह्याम्समा ल्याइयो र उहाँको अवस्था अन्तिम छ, आजसम्म एकजना नेता मात्रै भेट्न आएको छ यहाँ भन्नुभयो। को भन्नुभयो मैले बिर्सेँ, हजुर
हाम्रो कुरा पनि भयो।
को एकजना आउनुभयो, बाँकी कोही पनि आउनु भएन, के गरौँ भन्नुभयो। अब नेपालको सबभन्दा कमजोर मान्छे म हुँ फेरि, जसको पछाडि पार्टी हुँदैन, जो सङ्गठित हुँदैन, त्यो त वास्तवमा छ छैन भन्ने खालको चुनौतीमा हिँडेको हुन्छ। अब उहाँले मलाई भन्नुभयो, बिचरा म के गर्न सक्थेँ, तैपनि केही गर्नुपर्छ होला भनेर मनमा छटपट्टि हुँदै थियो। 24 घन्टापछि के खबर आयो भने उहाँ दिवंगत हुनुभयो। हामी कम्युनिस्ट आन्दोलनको कुरा गर्छौँ, 12 जना मध्ये 9 जना कम्युनिस्ट मन्त्रीहरू मञ्चमा राख्छौँ, तर जसले यो कम्युनिस्ट आन्दोलनको परिकल्पना गर्यो, जसले यो कम्युनिस्ट आन्दोलनको लागि पुराका पुरा जीवन समर्पित गर्यो, उसको यस्तो मृत्यु भयो यो देशमा। के खालको राजनीति, के खालको नेतृत्व विधान, के खालको संस्कार हामीले आचरण गर्न खोजेको? आजको कार्यक्रममा यो भन्नुहुन्छ कि हुँदैन? तर यो नै आजको अहम प्रश्न हो। सब नेताहरू हाम्रो निलाम्बरजी लौरो टेकेको देखेँ, हाम्रो कृष्णप्रसाद भण्डारी लौरो टेकेको देखेँ, बिस्तारै झलनाथजी पनि लौरो टेक्नुहुन्छ होला, किडनी फेरेर आउनु भएको छ, सिपी मैनालीको हात बाङ्गो देखेँ, हाम्रै के हुने हो कि भने जस्तो भइसक्यो। त यो उमेरलाई व्यवस्थापन गर्ने विधि के छ राज्यसँग? अहिले यो 12 वर्षको मात्रै कुरा गर्ने भने राज्यबाट चान्चुन 6 अरब रुपियाँ गएको छ उपचारको लागि, तर वर्माजीले त 1 रुपियाँ पनि पाउनु भएन। मैले क्यान्सरको उपचार गरेँ राजीव गान्धी हस्पिटलमा, मेरो घर लिलाम भयो, मैले कहीँबाट 1 रुपियाँ पनि पाइनँ। यसलाई रोदन नमान्नु होला, तर विधि चाहिएको छ हामीलाई। लोकतन्त्र भनेको विधि हो, लोकतन्त्र भनेको योग्यताक्रम हो, पारदर्शिता हो। कसले पाउने, कसले नपाउने, किन पाउने किन नपाउने, त्यो सब खुलस्त हुनुपर्छ र हामीले नै ओन गर्नुपर्छ। फलानाले पायो यो कारणले पायो, फलानाले पाएन यो कारणले पाएन, हामीले नै ओन गर्नुपर्छ, समाजले ओन गर्नुपर्छ। त्यो महत्त्वपूर्ण प्रश्न र चिन्ताको विषय। दुर्भाग्य त्योतिर हामी केन्द्रित हुन सकेका छैनौँ। हामी आफूलाई भए भइहाल्छ, कस्तो आचरण हामी छोडेर जाने, मान्छेले त आचरणबाट न सिक्ने हो। अब म अन्त्यतिर आउँछु, किन संक्षिप्त र के हो मिठो कि यस्तो के भनिरहेछ। दाइले चाहिँ त्यो किताबको कुरा गर्नुभएको हुनाले वास्तवमा मैले आज दोहोऱ्याएर हेरेँ। हालै चन्द्रदेव जोशीजीको किताब पनि विमोचन भयो, त्यो किताबको समीक्षक पनि म थिएँ। त्यो किताबको लेखनको ढर्रा र वर्माजीको यो किताबको लेखनको ढर्रा एउटै छ र त्यो मुख्यतः पुष्पलालको राजनीतिक अभ्यासप्रतिको आलोचनात्मक सोचबाट चाहिँ परिलक्षित छ। उहाँहरूले पुष्पलाललाई मुख्य रूपमा आलोचनाको केन्द्र बनाउनु भएको छ। मलाई अचम्म लागेको चाहिँ जसले कम्युनिस्ट पार्टीको स्थापना गर्यो, जुन आमाले आफूलाई जन्म दिन्, जो राष्ट्र निर्माताले यो देशको निर्माण गरिदियो, हामीहरू ती सबैलाई अस्वीकार गर्छौँ, थुक्छौँ। कतै यो नै हाम्रो अवसानको प्रारम्भ त होइन। प्रारब्धको सम्झना आउँछ कहिलेकाहीँ मलाई। ठुल्ठुला मान्छेहरूको भनाइ के छ भने जसरी मान्छेले जीवनको एउटा नियति लिएर आएको हुन्छ, राष्ट्रले पनि त्यही नियति लिएर आएको हुन्छ र अन्ततः उसले त्यही नियति बेहोर्छ। जसरी युक्रेनले आज त्यो खालको जीवन पद्धति बेहोरिराखेको छ, कतै हाम्रो बाटो पनि युक्रेन त होइन। यदि त्यो भयो भने पूर्वजहरूले जे गरेर गएका छन्, किनभने पुष्पलालले जे गरेर जानुभयो, अन्त्यमा जे नियति बेहोर्नु भयो, हामीलाई अफसोस लाग्नुपर्ने हो। त्यो देख्दाखेरि हामीले भन्दा पनि नजिकसँग उहाँहरूले, नेताहरूले जो हाम्रो अग्रभागमा हुनुहुन्छ, उहाँहरूले त्यसलाई चाहिँ अनुभूत गर्नुभएको छ। तपाईँहरूले एउटा विधि दिनु पर्यो। अब इतिहासको समीक्षा कसरी गर्ने, इतिहासको मूल्याङ्कन कसरी गर्ने, कृष्णराज वर्माहरूको त्याग योगदान कहाँ हुन्छ, उहाँहरूका कृतिहरूलाई कसरी व्यवस्थित गर्ने, प्रतिष्ठानहरू खुलेका छन् 101, ती प्रतिष्ठानहरूलाई तत्त दलका नेताहरूले आफ्नो गाडी चढ्ने माध्यम बनाउनु भएको छ, उहाँहरूलाई अप्ठ्यारो लाग्नुपर्ने। के भइरहेको यो देशमा मैले केही पनि बुझिनँ। जिन्दगी यस्तै जाने हो कि जस्तो लाग्छ। अप्ठ्यारो नमान्नु होला, नेताहरूको छेउमा यति कुरा मैले भनेको छु। सुरेन्द्र केसीलाई सम्झेको, फेरि हाम्रा नेताहरूलाई छेडछाड गर्यो भन्नु होला, त्यो नभन्नु होला। यो मैले तपाईँहरूको लागि भनेको होइन, यो समाजको लागि भनेको हो।
समाज परिवर्तनको लागि भनेको कृष्णराज वर्माहरूले गरेको जो त्याग हो त्यसलाई सफलीभूत पार्नुपर्छ भन्ने मागका लागि गरिएको हो। त्यतिमा म आफ्नो बाणीलाई विश्राम दिन चाहन्छु। क्षमा गर्नुहोला, मेरो भनाइ कडा भएको भए म अलिकति कडा बोल्नको लागि बदनाम पनि छु, तर मैले तपाईँहरूको लागि बोलेको। बीपी कोइरालाले भन्नुहुन्थ्यो, म नेपाली जनताको बाणी हुँ, नेपाली जनताहरू जे भन्न चाहन्छन् किलकिले समाएर त्यो अड्किन्छ, किनभने त्यसपछि त्यो अभिव्यक्तिलाई लिएर मानिसहरूले दण्डित हुनुपर्छ। तर मैले त्यो सबै दण्ड सजाय बेहोरिसकेको हुनाले मलाई दण्ड सजायसँग केही पनि चिन्ता हुँदैन। त्यसकारण नेपाली जनता जे भन्न चाहन्छन् तिनको बाणी हुँ। नेपाली कम्युनिस्ट आन्दोलन लागेर जिउ न्यौछावर गर्ने, त्याग बलिदान गर्ने, स्वास्थ्य उपचार नहुने, सुविधा अवसर नपाउने कमजोरहरूको बाणी हुँ म। त्यो बाणी म हरेक ठाउँमा व्यक्त गर्ने गर्छु, अप्ठ्यारो नमानिदिनु होला।
नेपालको कम्युनिस्ट आन्दोलनका पहिलो पुस्ताका एक वरिष्ठ नेता कमरेड कृष्णराज वर्माको निधन भएको आज 21 दिन भएछ। यो 21औं दिनका दिन हामी यो श्रद्धाञ्जली सभा गरिरहेका छौँ। म उहाँप्रति सबैभन्दा पहिले आफ्नो तर्फबाट पनि र समग्र नेपाली कम्युनिस्ट आन्दोलनकै तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथसाथै उहाँका सम्पूर्ण परिवारजन, उहाँकी जीवनसङ्गिनी भाउजू कमरेड र उहाँका सम्पूर्ण परिवारजनहरूप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। कमरेड कृष्णराज वर्मा 91 वर्ष बाँचेर हामीबाट बिदा हुनुभएको छ। यो 91 वर्षको जीवन उहाँको निम्ति एउटा सङ्घर्षको जीवन हो, सिर्जनाको जीवन पनि हो र अनेकन दुःख कष्टका विरुद्ध सधैँभरि लडिरहेको जीवन पनि हो। उहाँसँग मैले धेरै पटक होइन, दुई चार पटक भेट गरेँ। त्यो दुई चार पटकका भेटहरूमा धेरै अन्तरङ्ग कुराहरू पनि गर्ने मौका प्राप्त गरेको थिएँ र उहाँ धेरै विषयहरूमा अलि अध्येता पनि हुनुहुँदो रहेछ र अलि चिन्तक पनि हुनुहुँदो रहेछ, चिन्तित पनि हुनुहुँदो रहेछ। ती कुराहरू मसँग उहाँले सेयर गर्नुभएको थियो। करिब 20 वर्षको जीवन त उहाँले राणा शासनमै पार गर्नुभयो। त 20 वर्ष भन्नुको अर्थ उहाँ राणा शासनकै बेलामा बालिग भइसक्नुभएको थियो र आफ्ना हक र अधिकारको खोजी गर्ने अवस्थामा पुगिसक्नुभएको थियो। तर देश अन्धकारमय थियो। 2007 सालको परिवर्तनपछि क्रमशः आफ्ना हक अधिकारहरू केही मात्रामा जो प्राप्त भए त्यसको उपयोग गर्दै कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने काममा उहाँ लाग्नुभयो। करिब 10 वर्षको अवधि राजाको शासन रह्यो त्यति बेला, तर पनि केही न केही जनवादी हक अधिकारहरू थिए। ती कुराहरूलाई प्रयोग गर्दै कम्युनिस्ट आन्दोलनलाई विकास गर्ने, विस्तार गर्ने र खास गरिकन उहाँले त्यो कालखण्डमा किसानहरूलाई सङ्गठित गर्ने कामहरूमा पनि लाग्नुभएको रहेछ। र उहाँले मसँगको भेटमा तराई क्षेत्रमा विशेष गरेर किसान आन्दोलनका अनुभवहरूको बारेमा सुनाउनु भएको थियो। सायद त्यो पहिलेकै कालखण्डको अनुभवहरू नै हुनुपर्छ ती चिजहरू। त्यस बेलामा नै वास्तवमा 10 सालदेखि 16-17 सालसम्मको अवधिमा देशको तराई क्षेत्रमा निकै ठुल्ठुला किसान आन्दोलनहरू भए। ती कुराहरूको अनुभव उहाँसँग लामो थियो। त्यसबारेमा अहिले भर्खरै मैले खेमजीबाट सुन्ने मौका पाएँ कि उहाँले त्यसबारेमा केही लिखत पनि बनाउनु भएको छ। त्यो लिखत मलाई लाग्छ नेपालको कम्युनिस्ट आन्दोलनको लागि एउटा सम्पत्ति हुनेछ। त्यो सम्पत्तिलाई हामीले सुरक्षित गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसै गरी उहाँले त्यसपछिको 30 वर्षको पञ्चायतकाल जुन रह्यो, त्यो पञ्चायतकालमा हामी सबैले पीडित थियौँ। अब हामी त, म त अलिक यङ मान्छे हो त्यति बेलाको अवस्थामा, उहाँहरू चाहिँ अलिक पाको कार्यकर्ता नेताको रूपमा काम गरिरहनु भएको थियो। त उहाँहरूले पनि त्यो बेलाको निरङ्कुश तानाशाही शासनका विरुद्ध लगातार लडाइँ गरेरै आउनुभयो। त्यही सिलसिलामा नेपाली कङ्ग्रेसले अलिकति बुद्धि पुर्याएको भए सायद हामी यो देशका दुईटा महत्त्वपूर्ण राजनीतिक शक्तिका धारहरू हामी एकताबद्ध भएर निरङ्कुश शासनका विरुद्ध लड्नुपर्छ भन्ने चेत आएको भए अलि अगाडि नै पनि सायद पञ्चायती व्यवस्था ढल्थ्यो होला। तर बीपी कोइराला बाँचुन्जेल कम्युनिस्टहरूसँग चाहिँ एकता गर्नुहुन्न भन्नेमै उहाँ दृढतापूर्वक उभिनुभयो, जसले गर्दाखेरि हाम्रो देशका लोकतन्त्रका निम्ति लडिरहेका शक्तिहरू एकताबद्ध हुन सकेनन्। त्यति बेला लोकतन्त्र कङ्ग्रेसले सोचे पनि कम्युनिस्टले सोचे पनि पुँजीवादी लोकतन्त्र नै हो। हामीले कसैले त्यसलाई नयाँ जनवाद भन्यौँ, कसैले जनताको जनवाद भन्यौँ, कसैले लोक जनवाद भन्यौँ, कसैले जनताको बहुदलीय जनवाद भन्यौँ, कसैले राष्ट्रिय जनवाद राष्ट्रिय प्रजातन्त्र भन्यौँ। यी जेसुकै भने पनि वास्तवमा त्यो कालखण्डको लोकतन्त्र भनेको पुँजीवादी लोकतन्त्र नै हो। त त्यो लोकतन्त्र प्राप्तिको इतिहासमा ती दुईटा शक्ति मिलेको भए सायद 46 साल पर्खनु पर्ने थिएन। तर पनि हामीले 30 वर्ष एउटा खास परिस्थिति भोग्यौँ। त्यो कालखण्डमा कमरेड कृष्णराज वर्माले पनि त्यो कुरा भोग्नुभयो र कृष्णराज वर्मासँग 46 साल पछाडि मेरो भेट हुँदाखेरि मलाई पहिलोपटक के जानकारी भयो भने वर्मा भनेको चाहिँ म क्षेत्रीयहरू जस्तो ठान्थेँ वर्मा भन्दाखेरि, तर उहाँले त्यति बेला त वर्मा भनेको के हो भनेर त म त खनाल हो भन्नुभयो। त्यो बेला उहाँले उहाँ पनि खनाल हुनुहुँदो रहेछ भन्ने थाहा भयो र खनालहरूमा निकैजना रहेछन् वामपन्थी नेताहरू। उहाँले त्यति बेला नाम लिनुभयो, आफ्नो नाम पनि भयो, केदारनाथ उपाध्यायको नाम पनि भयो, लगायतका साथीहरू हुनुहुँदो रहेछ। मलाई खुसी पनि लाग्यो अब खनालहरू अगाडि बढेको देख्दाखेरि। त्यसै गरी अब त्यसपछि 46 साल पछिको जुन अवधि हो, अब करिबन 17 वर्षको अवधि, यो 62-63 को अवधि बडो चाँडै आयो त्यो। त्यो अवधिमा पनि हामीले विभिन्न खालको सङ्घर्षहरू गर्नु पर्यो। खास गरी त्यो बेलामा वैचारिक सङ्घर्षहरू पनि बढी भए, अलि उग्र वामपन्थी भड्काउ नेपाली कम्युनिस्ट आन्दोलनमा देखा पर्यो, त्यसका विरुद्ध हामीले लड्नु पर्यो। र 62-63 को क्रान्तिपछि अब नेपाली समाजमा एउटा ठुलो परिवर्तन भयो र त्यो ठुलो परिवर्तन हुने सिलसिलामा अब नेपालको कम्युनिस्ट आन्दोलनमा यद्यपि यसमा पनि केही केही साथीहरूको डिबेट छ, तर मेरो निष्कर्ष के हो भने हामीले कमरेड पुष्पलालको अगुवाईबाट सुरुवात भएको जो लोकतान्त्रिक क्रान्ति हो नेपालमा, त्यो 62-63 आएर पुरा भयो। र त्यसपछि हामी अब समाजवादी क्रान्ति र समाजवादी रूपान्तरणको एउटा नयाँ युगमा प्रवेश गरेका छौँ। जसरी पहिलेको कालखण्ड करिब 58 वर्ष लगाएर पार भयो लोकतान्त्रिक क्रान्तिको कालखण्ड, अब यस पछाडि नयाँ कालखण्ड सुरु भएको छ, यो समाजवादी क्रान्तिको कालखण्ड हो। यो समाजवादी क्रान्तिलाई कसरी सम्पन्न गर्ने भन्ने एउटा ठुलो चुनौती र सबै नेपालका कम्युनिस्ट आन्दोलन कम्युनिस्टहरूको सामु एउटा ठुलो कार्यभारका रूपमा हाम्रा सामु रहेको छ। यसका लागि हामीले यो लोकतान्त्रिक क्रान्ति अथवा जनवादी क्रान्तिको कालखण्डमा प्राप्त भएका अनुभवहरू, विभिन्न नेताहरूले गरेका योगदानहरू, यी सम्पूर्ण चिजहरूको समग्र रूपमा हामीले सिंहावलोकन गर्न सक्नुपर्छ, समीक्षा गर्नुपर्छ। यो सबै आजका कम्युनिस्टहरूको कर्तव्य हो, उनीहरूका सामु रहेको एउटा दायित्व पनि हो। त्यसको समीक्षा गर्नुपर्छ। यद्यपि समीक्षा गर्ने कुराहरूमा हाम्रा धेरै धेरै कोणहरूमा, अनेकन कोणहरूमा विभाजित भएका साथीहरूका आफ्ना आफ्नै एप्रोच हुन पनि सक्छन्, खैर त्यो केही छैन, तर समीक्षा गर्ने कुराहरूमा अगाडि बढ्यौँ भने क्रमशः साझा बिन्दुहरू हामी निर्माण गर्न सक्छौँ र त्यो साझा बिन्दुहरूबाट हामी अग्रगामी दिशामा कसरी अगाडि बढ्ने भन्ने कुराहरूको निम्ति महत्त्वपूर्ण सारहरू खिच्न पनि सक्छौँ। त्यसो हुनाले विगतलाई नहेरी वर्तमान बुझ्न सकिँदैन र वर्तमानको विश्लेषण नगरी भविष्य हामीले पहिल्याउन सक्दैनौँ। त्यसो हुनाले पनि विगतको समीक्षा अनिवार्य छ, जसभित्र कमरेड कृष्णराज वर्माका योगदानहरू के हुन्, उहाँ कहिलेबाट कम्युनिस्ट आन्दोलनमा प्रवेश गर्नुभयो, उहाँले दिएका योगदानहरू के के हुन्, यी चिजहरूको बारेमा पनि हामीले राम्रो ढङ्गले चाहिँ समीक्षा गर्नु जरुरी छ। अब हामी एउटा नयाँ युगमा छौँ। विश्व परिस्थिति पनि बदलिरहेको छ, राष्ट्रिय परिस्थिति पनि बदलिएको छ। विश्व परिस्थितिमा खास गरिकन सोभियत सङ्घको विखण्डन यो धरतीका निम्ति अत्यन्त ठुलो दुर्भाग्य हो। त्यो दुर्भाग्य त भइ नै गयो, त्यसलाई हामीले टार्न सकेनौँ, न सोभियत सङ्घ आफैले टार्न सक्यो, न विश्वले टार्न सक्यो। त्यस पछाडि एकमात्र महाशक्तिको रूपमा अमेरिका उभरेर आयो र केही अवधि, केही दशक अब चाहिँ यो अमेरिकाकै प्रभुत्वमा जान्छ कि क्या हो विश्व भने जस्तो पनि भयो। तर चाँडै नै करिबन 30 वर्षको अवधि पार हुँदा नहुँदै अब चीन उदीयमान ढङ्गले अगाडि बढेर आयो। अब अरू पनि पावरहरू विकसित हुन थाले। संसार बहुध्रुवीयकरणतर्फ गयो। अहिले बहुध्रुवीय विश्व हाम्रो सामु छ। अमेरिकाको मात्रै केही चल्नेवाला छैन। चलाउन खोज्छ उसले, तर फेरि उसले पछाडि हट्न बाध्य हुने स्थिति छ। धेरै ठाउँबाट उसले इराकलाई धुलो पिठो बनायो, उसले लिबियालाई धुलो पिठो बनायो, उसले सिरियालाई धुलो पिठो बनायो। दुनियाँका कुनै कसैले कुनै शक्तिले चाइचुई पनि गर्न सकेनन् त्यति बेला। तर अब चाइचुई होइन, दृढतापूर्वक प्रतिरोध गर्ने शक्तिहरू विकसित भएका छन् र अमेरिकाको मात्रै अथवा पश्चिमी सभ्यताले मात्रै अब दुनियाँलाई थाम्न सक्ने अवस्था छैन। पश्चिमी सभ्यताले करिब 500 वर्षसम्म यो धरतीमा प्रभुत्व जमायो, तर पश्चिमी सभ्यताको उद्गमको आधार भनेको पूर्वीय सभ्यता नै हो। पूर्वीय सभ्यताबाटै सिकेर युरोपमा करिब 17औं शताब्दीमा रेनेसा जन्मेको थियो। पुनर्जागरण भन्ने जुन एउटा अभियान हो उसमा युरोपमा जन्मेको, त्यो भनेको एसियाली ज्ञानको पुनर्जागरण हो। त्यो हामी इतिहासका कतिको अध्येताहरू छौँ, यो अध्ययन गरौँ। तर त्यो पुनर्जागरणभन्दा अगाडि त क्रिस्चियनिटीले युरोपमा भएका सम्पूर्ण ज्ञान गुठुरीका हजारौँ होइन लाखौँ दस्तावेजहरू चाहिँ ध्वस्त पारिसकेका रहेछ, जलाएरै ध्वस्त पार्दो रहेछ त्यसले। र खालि क्रिस्चियनिटीलाई मात्रै बचाउने, अरू सबै गर्ने। त्यही क्रिस्चियनिटीमा पनि पछि अनेकन सेक्सनहरू चाहिँ विकसित भए, अन्तर्विरोधग्रस्त भए उनीहरू आफै पनि। त्यो खालको अवस्था हो। र अब त्यतातिरको जुन सभ्यताले जुन मोडल प्रकाशित गरिरहेको, प्रस्तुत गरिरहेको थियो, ती मोडलहरू अब दुनियाँको निम्ति त्यति काम लाग्दा भएन र आफ्नै मोडल विकसित गर्ने एउटा अभियान चाहिँ अहिले दुनियाँमा छ र त्यो एसियाबाट सुरु भएको छ र एसियाले नयाँ नयाँ मोडलहरू डेभलप गर्दैछ। र अब पूर्वी सभ्यता बिस्तारी अब चाहिँ विश्वमा चाहिँ हाबी हुँदै जाने अवस्था चाहिँ सिर्जना हुन थालेको छ। यसरी विश्वको शक्ति सन्तुलन क्रमशः बदलिन थालेको अवस्थामा हामीले नेपालमा जनवादी क्रान्ति सम्पन्न गरेर समाजवादी क्रान्तिको युगमा प्रवेश गरेका छौँ। तर यही बेलामा कम्युनिस्ट आन्दोलनभित्र अनेकन प्रकारका चाहिँ खण्डन विखण्डनहरू पनि प्रकट भएका छन्। कम्युनिस्ट आन्दोलनभित्र गम्भीर रूपमा दक्षिणपन्थी भड्काउ अहिले प्रकट भएको छ अनेकन पार्टीहरूमा। यो दक्षिणपन्थी भड्काउलाई राम्रोसँगले चिन्ने, यसको सही ढङ्गले खण्डन गर्ने र अब समाजवादी क्रान्तिको बाटो के हो, त्यो बाटोलाई अगाडि बढाउनुको लागि हाम्रो कार्यदिशा के हुन्छ, नीति के हुन्छ, सिद्धान्त के हुन्छ, लक्ष्य के हुन्छ, कार्यशैली के हुन्छ, यी चिजहरूको बारेमा वैज्ञानिक ढङ्गले निर्धारण गरेर मुलुकलाई अगाडि बढाउने सिलसिलामा मात्रै हाम्रो देश अग्रगतितर्फ जान सक्छ। त्यसो हुनाले यो अग्रगतितर्फ लानको लागि मुलुकको राष्ट्रियताका सन्दर्भमा प्रकट भइरहेका समस्याहरूको समाधानको निम्ति सिङ्गो देशलाई गोलबन्द गर्नुपर्ने आवश्यकता, लोकतन्त्रको निम्ति पनि अहिले हामी जो लोकतन्त्र भनिरहेका छौँ यो लोकतन्त्र आफैमा बडा महँगो भइरहेको छ। हेर्नुहोस्, लोकतन्त्र भनिरहँदा हामीले चाहिँ अब निर्वाचनको प्रक्रियालाई सम्झन्छौँ। यो निर्वाचनको प्रक्रिया झन्झन महँगो, झन्झन महँगो, झन्झन महँगो हुँदै गइरहेको छ र यो धनाढ्य तन्त्रमा बदलिँदैछ। हेर्नुहोस्, यो पैसा तन्त्रमा बदलिँदैछ, यो अझ मसल तन्त्रमा बदलिँदैछ, शक्ति तन्त्रमा बदलिँदैछ। त्यसो हुनाले यसलाई कसरी जनतन्त्रमा बदल्ने, जनताको तन्त्रमा कसरी लान सकिने, यो यसबारेमा हामीले गहन ढङ्गले चिन्तन मनन गर्नुपर्ने र नेपालका कम्युनिस्टहरूले यो बारेमा गहन ढङ्गले सोच्नुपर्छ। यसरी सोचेर मात्रै हामी लोकतान्त्रिक प्रक्रियालाई पनि अझै समुन्नत बनाउँदै लान सक्छौँ र अल्टिमेटली हामीले पुग्ने ठाउँ भनेको समाजवादी लोकतन्त्र हो। समाजवादी लोकतन्त्र स्थापना नगरेसम्म सम्पूर्ण बहुसङ्ख्यक जनताको हित सम्भव छैन। बहुसङ्ख्यक जनताले पाउनुपर्ने हक र अधिकारहरू प्राप्त गर्न सक्दैनन्। त्यसकारणले हाम्रो लक्ष्य समाजवादी लोकतन्त्र हुनुपर्छ। त्यसै गरी अब हामीले शान्तिको पक्षमा, अरू अग्रगतिको पक्षमा अहिले पनि देशको एउटा विकासलाई कसरी अगाडि लाने, हाम्रो देश गरिब देश होइन, हाम्रो देशमा प्रचुर साधन स्रोतहरू छन्, प्राकृतिक साधन स्रोतहरू छन्। ती साधन स्रोतहरूको सही ढङ्गले उपयोग गरेर हामीले चाहिँ यो समाजलाई रूपान्तरण कसरी गर्ने भन्ने कुराहरूमा हामीसँग स्पष्ट राष्ट्रिय भिजनको आवश्यकता छ र त्यो भिजनमा दृढतापूर्वक उभिएर अगाडि बढ्ने आवश्यकता छ। अरू अरू देशसँग सन्धि सम्झौता गर्नु पर्यो भने पनि हामी चाहिँ एउटा स्वतन्त्र, स्वाभिमान, सार्वभौम सत्ता सम्पन्न, राष्ट्रिय अखण्डतालाई युक्त देश हौँ भन्ने कुरालाई बुझेर त्यो उचाइमा उभिएर अरू देशहरूसँग वार्ता गर्न सक्नुपर्छ। यो देशका नेताहरूले मुर्झाएर होइन, उनीहरूका सामु घुँडा टेकेर होइन, उनीहरूका सामु त्यो उनीहरूको चाहिँ तल औँलामा निधार राखेर होइन, तर आम्ने सामने हेरेर समानताका आधारमा वार्ता गरेर हाम्रो देश र अरू देशहरूसँगका सन्धि सम्झौताहरू गर्न सक्नुपर्छ। सबभन्दा लज्जास्पद सन्धि सम्झौता भनेको यो एमसिसी सम्झौता हो, जुन एमसिसी सम्झौता दुर्भाग्यवश नेपालको संसदबाट अनुमोदन भएको छ, जसलाई यसभित्र यी आपत्तिजनक कुरा छन् भनेर अगाडि बढाउने मान्छे मै हो। सबभन्दा पहिलो कार्यदल बनेको थियो, त्यो कार्यदलको प्रमुख पनि मै हो। फेरि पनि अर्को कार्यदल बन्यो, फेरि पनि मैले अर्को रिपोर्ट दिएको थिएँ, तर ती रिपोर्टहरू अहिले रद्दीको टोकरीमा हालिएको छ र त्यो अनुमोदन भएको छ। अब अनुमोदन जे कारणले भयो, जसरी भयो, त्यो सबैका सामु छँदैछ, त्यसबारेमा अहिले म जान चाहन्न। तर अब त्यसले के परिणाम ल्याउँछ भन्ने कुरा चाहिँ शोचनीय छ। अब हिजै मात्रै अर्को छिमेकी देशका परराष्ट्र मन्त्रीको यहाँ आगमन भएको छ। सायद अब यो परिप्रेक्ष्यमा पनि यो आगमन भएको होला। कतिपय चाहिँ सन्धि सम्झौताहरू फेरि गर्नुपर्ने आवश्यकता छ। सायद आज भए कि 8-10वटा सम्झौता हुन सक्छन् भन्ने अनुमान थियो। त्यो अनुमान कति सही हुन्छन् थाहा छैन, तर चीनसँग कतिपय मामलामा सम्झौता गर्न अब नेपाल बाध्य छ, विवश छ, त्यो गर्नुपर्ने आवश्यकता छ। ती आवश्यकता भयो भने थोरै मात्रै पनि अलिकति यो इन्डो पेसिफिक स्ट्राटेजीको जुन ढङ्गले चर्चा चलिरहेको छ त्यसको काउन्टर हुन्छ कि भन्ने मलाई आशा छ। तर सम्पूर्ण कुरा के हो भने अरू विश्व परिस्थिति जसरी विकास गर्दैछ त्यो कुरालाई त हामीले ध्यानमा राखेर जाने हो, तर मुख्य कुरा हामीले हाम्रै देशको स्थितिलाई ध्यानमा राखेर आत्मनिर्भरताका साथ आफ्नो देशको विकास, आफ्नो देशको निर्माण, आफ्नो देशको रूपान्तरणको आफ्नै मोडल विकास गरेर मात्रै हामी प्रगतितर्फ जान सक्छौँ, समृद्धितर्फ जान सक्छौँ। त्यसरी मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्यसो हुनाले यी सबै कुराहरू गर्नुको निम्ति हाम्रा पहिलो पुस्ताका अग्रजहरूबाट जे खालका योगदानहरू भएका छन् त्यो योगदानहरूको हामीले संरक्षण गर्नुपर्छ। उहाँहरूका शिक्षाहरूबाट हामीले गहन ढङ्गले शिक्षा प्राप्त गर्नुपर्छ र आन्दोलनलाई समृद्ध बनाउँदै लानुपर्छ।